जय मसीह। सम्पूर्ण प्रभुको प्रियजनहरूलाई फेरि म तपाईहरुको बीचमा प्रभुको जीवित वचन ल्याएर आएको छु। बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। आज म तपाईहरुको बीचमा परमेश्वरले चाहनु भएको मानिस कस्तो हुनुपर्छ त्यस बारेमा म तपाईहरुको बीचमा बोल्न गइरहेको छु। प्रियजनहरू, आज धेरैजना विश्वासीले सोच्नुहुन्छ होला है, सङ्गतिमा गएर ताली बजाएर परमेश्वरको आराधना गरेर अनि परमेश्वरको प्रशंसा गरेर वचन सुन्यो भने परमेश्वरले हामीलाई मन पराउनुहुन्छ भन्ने सोच्नुहुन्छ होला। प्रियजनहरू, त्यो कुरालाई पनि प्रभु मन पराउनुहुन्छ, तर परमेश्वरले हृदयदेखि चाहनु भएको व्यक्ति कस्तो हुनुपर्छ त्यो कुरा चाहिँ म भन्न चाहन्छु। सङ्गति जाँदैमा, ताली बजाउँदैमा, परमेश्वरको आराधना गर्दैमा त्यसको जीवन गडबड छ भने, त्यसको जीवन या त्यसको चालचलन राम्रो छैन भने त्यस्तो व्यक्तिलाई प्रभुले मन पराउनुहुन्न। अनि परमेश्वरले चाहेको व्यक्ति कस्तो हुनुपर्छ त त्यो कुरा आज म तपाईहरुको बीचमा बोल्न चाहन्छु। जसरी भजन सङ्ग्रह 15 अध्यायमा हामी हेर्छौँ, त्यहाँ यसरी लेखेको छ, 1 देखि म 4 पदसम्म पढ्नेछौँ। यहाँ भनेको छ, हे परमेश्वर, तपाईको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईको पवित्र पर्वतमा को बस्न पाउनेछ? अनि 2 भन्छ, त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। 3 पदमा, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। 4 पद, जसले भ्रष्ट मानिसलाई घृणा गर्छ र परमप्रभुको भय मान्नेहरूलाई आदर गर्छ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँनिर हामी पाउँछौँ परमेश्वरले मन पराएको मानिस को हो भन्दाखेरि यहाँनिर हामी सरस्वती 2 पदमा हेऱ्यौँ भने जसको चालचलन निर्दोष छ। अनि 1 पदले भन्छ, कसले परमेश्वरको पवित्र वासस्थानमा वास गर्न चाहन्छ। आज संसारमा धेरैजना परमेश्वरको पवित्र वासस्थानमा बस्न चाहन्छन्, धेरैजना परमेश्वरको उपस्थितिमा रहन चाहन्छन्। परमेश्वर पनि सबै प्रभुको प्रियजन उहाँको वासस्थानमा बसेको मन पराउनुहुन्छ। प्रियजनहरू, यो चाहिँ अब कसरी वासस्थान बस्ने त? परमेश्वरले पनि मन पराइराख्नु भएको छ। परमेश्वर पवित्र स्थानमा हुनुहुन्छ। बाइबलले भन्छ पवित्र स्थानमा कसले वास गर्न सक्छ? पवित्र स्थानमा त्यही वास गर्छ जसको जीवन पवित्रतामा जिएको हुँदछ, जसको जीवन परमेश्वरलाई मन परेको हुँदछ। प्रियजनहरू, जब हामी पुरानो नियममा हेऱ्यौँ भने आदम र हव्वाले पनि पाप गरे प्रभुको विरुद्धमा। परमेश्वर चाहनुहुन्थ्यो उनी अदनको बगैँचामा बसेको, परमेश्वरको नजरमा बसेको, परमेश्वरको उपस्थितिमा रहेको, परमेश्वरले त्यो सृष्टि गरेको अदनको बगैँचामा, त्यो आशिषमय जग्गामा प्रभु बसेको मन पराउनुहुन्थ्यो, चाहनुहुन्थ्यो। तर तिनीहरूको चाल बाङ्गो टिङ्गो भएर, तिनीहरूको चाल प्रभुको विरुद्धमा भएर तिनीहरूले त्यो वासस्थानबाट टाढा हुनु परेको कुरा हामी बाइबलमा पाउँदछौँ। प्रियजनहरू, बाइबलमा पाउँछौँ। मैले यहाँनिर भन्न खोजेको के हो भने, अब परमेश्वरले मन पराएको व्यक्ति को हो? जसको चालचलन ठिक छ। आदम र हव्वाको चालचलन बिग्रेको कारणले गर्दा उनीहरूले परमेश्वरको वासस्थानमा वास बस्न पाएका थिएन। र यहाँनिर 2 पदले पनि यही भन्छ, त्यो मानिस जसको चाल निर्दोष छ, जसका चालहरू निर्दोष छन्, त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा या परमेश्वरको वासस्थानमा वास बस्न पाउँदछ। अब चाल के हो त? त्यो चाल हाम्रो रहन सहन, हाम्रो बोली वचन, हाम्रो आचरण जब परमेश्वरको नजरमा निर्दोष भेटिन्छ तब प्रभुको नजरमा हामी मनपर्ने व्यक्ति बन्न सक्छौँ। प्रियजनहरू, बन्न सक्छौँ। त्यसकारण सङ्गति जाँदैमा, भजन कोरस गाउँदैमा, ताली बजाउँदैमा, वचन सुन्दैमा हामी परमेश्वरको मनपर्ने मानिस बन्न सक्दैनौँ। तर हाम्रो चालहरू, हाम्रो व्यापारहरू, हाम्रो क्रियाकलापहरू परमेश्वरलाई मनपर्ने छ भने हामी परमेश्वरको नजरमा या परमेश्वरको दृष्टिमा उहाँले चाहनु भएको मानिस बन्न सक्छौँ। आज हामी संसारमा पनि हेरौँ प्रियजनहरू, आज भन्छौँ नि यो फलानाको चाल नराम्रो छ भने हामी उसको नाम लिँदै उसका चालहरू हाम्रो सामने एउटा इमेजको रूपमा देखा पर्दछन्। यदि कुनै व्यक्ति राम्रो काम गर्छ, त्यो व्यक्तिको नाम लिने बित्तिकै त्यसको इमेज हाम्रो दिमागमा राम्रो पर्दछ। त्यसै गरेर परमेश्वरको नजरमा पनि जब हाम्रो चालचलन राम्रो छ भने हाम्रो इमेज परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा धेरै राम्रो हुँदछ। यदि चालचलन बाङ्गो टिङ्गो छ भने अनि के हुन्छ, परमेश्वरले चाहेको व्यक्ति बन्न सक्दैनौँ र परमेश्वरको नजरमा हामी राम्रो हुन सक्दैनौँ। प्रियजनहरू, आज संसारमा चालचलन बिग्रेकै कारणले गर्दा, अर्काको चाल मन नपरेको कारणले गर्दा आज धेरै ठाउँमा दरार आएको छ। परिवारमा दरार आएको छ, मण्डलीमा दरार आएको छ, समाजमा दरार आएको छ, देशमा पनि दरार आएको छ। आज चालचलन मिलेन भने त्यहाँ के हुन्छ, फाटो आउँछ, सम्बन्ध टुट्दछ। आज कतिपय परिवारमा पनि एकदम नजिकको सम्बन्ध भनेको लोग्ने र स्वास्नीको हो। यदि लोग्ने र स्वास्नीको बिचमा पनि चालचलनहरू एकअर्कालाई मन पर्ने छैन भने, श्रीमानको चालचलन श्रीमतीलाई मन परेको छैन, श्रीमतीको चालचलन श्रीमानलाई मन परेको छैन भने त्यहाँ के हुन्छ, दरार हुन्छ, सम्बन्ध टुट्दछ। अनि त्यो फाटो आएर के हुन्छ, अलग अलग बस्दछन्, अलग अलग जीवन जिउँदछन्। त्यसै गरेर परमेश्वरको राज्यमा पनि यदि हाम्रो चालचलन परमेश्वरलाई मन पर्ने छैन, प्रभुलाई विश्वास गर्ने विश्वासीहरूको चालचलन विश्वास अनुसार परमेश्वरलाई मन पर्ने अनुसार निर्दोष छैन भने ती व्यक्तिहरू पनि परमेश्वरबाट टाढा भएका हुन्छन्, परमेश्वरबाट टाढा भएका हुन्छन्। त्यसकारण म आज तपाईँहरूलाई यो वचनद्वारा भन्न चाहन्छु, आफैले आफैलाई यो जाँच्ने समय हो। सायद हामी एकअर्काको चालचलन हामी थाहा पाउन नसकौँला, एउटै बिस्तारामा सुत्ने श्रीमान श्रीमती एकअर्काको चालचलन थाहा पाउन नसकौँला, तर परमेश्वर थाहा पाउनुहुन्छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। उहाँसँग त्यो ज्ञान छ, त्यो सामर्थ्य छ। उहाँले प्रत्येकको चालचलनलाई हेरिराख्नु हुँदछ। प्रियजनहरू, हेरिराख्नु हुँदछ। उहाँको सामने हाम्रो कुनै पनि चाललाई लुकाउन सक्दैनौँ, हामी लुकाउन सक्दैनौँ। सबै हाम्रा चालहरू प्रष्ट रूपमा देखेका हुन्छन्। त्यसकारण प्रियजनहरू, हाम्रो चालचलन अनुसार प्रभुले हामीलाई मन पराउनुहुन्छ। हामी एउटै कुरा हेर्नुहुन्छ, चालचलन। यदि चालचलन परमेश्वरलाई मन पर्यो भने या परमेश्वरको दृष्टिमा चालचलन निर्दोष छ भने त्यस्तो व्यक्तिलाई प्रभुले मन पराउनुहुन्छ। हामी बाइबलमा पाउँछौँ, योसेफ भन्ने व्यक्ति हुनुहुन्थ्यो जसको चालचलन सधैँ परमेश्वरको दृष्टिमा निर्दोष थियो। थाहा छ यो स्टोरी सबैजनालाई। उहाँका भाइहरूले उहाँलाई बेचिदिनु भयो एउटा पोथिफरको घरमा, मिश्रमा, मिश्री व्यक्तिको हातमा बेचिदिनु भयो। जब बेचिसकेपछि अनि पोथिफरले उसको घरमा, पोथिफरले त्यो योसेफलाई सबै घरको जिम्मेवारी दिएको थियो, सबै घरको जिम्मेवारी दिएको थियो। एकपल्ट पोथिफर थिएन, उनको श्रीमती मात्रै घरमा थिइन्। तर श्रीमतीले आफूसँग सुत भन्दाखेरि त्यति बेला उसले त्यहाँबाट भागेर आफ्नो चाललाई निर्दोष पारे। हालेलुया। आफ्नो चाललाई एकदम निर्दोष पारे। उनी त्यो दुष्ट चालमा गएन। उहाँले भन्नुभयो, योसेफले, म कसरी मेरो परमेश्वरको विरुद्धमा घोर पाप गर्न सक्छौँ भनेर उहाँले भन्नुभयो र त्यो चालबाट, त्यो दुष्ट चालबाट उनी टाढा रहे र आफ्नो चाललाई निर्दोष पारे। त्यसकारण योसेफ त्यहाँनिर परमेश्वरको दृष्टिमा एउटा निर्दोष चालचलन भएको व्यक्ति परमेश्वरले पाउनुभयो। त्यसपछि उहाँलाई परमेश्वरले एउटा उच्च स्थानमा राख्नुभयो, ताकि त्यो मिश्र देशको प्रधानमन्त्री बनाइदिनु भएको कुरा हामी बाइबलमा पाउँदछौँ। त्यसैले परमेश्वरको दृष्टिमा जसको चालचलन निर्दोष हुन्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। अनि यहाँनिर प्रियजनहरू, हामी पहिलो तिमोथी 4 अध्यायको 11 र 12 पदमा पढ्यौँ भने यहाँ भनेको छ कि यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचनमा, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन भनेर यहाँनिर पावलले तिमोथीलाई उत्साहित गरिराख्नु भएको छ। तिमोथी चाहिँ एउटा जवान थिए, त्यो कारणले गर्दा उनलाई एउटा उदाहरणीय जीवन जिउनको निम्ति पावलले भनिराख्नु भएको छ। एउटा निर्दोष चालचलनमा जीवन जिउनको निम्ति पावलले तिमोथीलाई उत्साहित गरिराख्नु भएको छ। यहाँनिर मन परेको कुरा के हो भने विश्वासीहरूको अघि बोली वचन भनेको छ। म भन्न चाहन्छु विश्वासीको अघि मात्र होइन, हरेक समय, हरेक पल, हरेक ठाउँमा, हाम्रो काम गर्ने ठाउँमा होस्, हाम्रो बिजनेस गर्ने ठाउँमा होस्, हाम्रो जब गर्ने ठाउँमा होस्, हामीले जाने ठाउँमा होस्, हरेक ठाउँमा हाम्रो चाल चाहिँ परमेश्वरलाई मनपर्ने भएकै हुनुपर्छ। खालि सङ्गतिको समयमा मात्र होइन, खालि शनिबारको दिनमा मात्र होइन, कि खालि आइतबारको दिनमा मात्र होइन, तर प्रियजनहरू एभ्री टाइम हरेक ठाउँ हाम्रो चालचलन परमेश्वरलाई मनपर्ने हुनुपर्छ। तब त्यस्तो व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ। अर्को कुरा हामी यहाँ पाउँछौँ, अनि जसले काम ठिक ठिक गर्छ। आज प्रियजनहरू कामद्वारा नै मान्छे पहिचानमा आउँदछ, कामद्वारा नै मान्छेले त्यसलाई चिन्दछन्। कसैले साइकल बनाउने काम गर्छ भने ए यो त साइकल बनाउने मान्छे हो भनेर चिन्दछन्। त्यसै गरेर आज हामी हाम्रो कामद्वारा चिनिनुपर्छ। यदि परमेश्वरको नजरमा राम्रो हुनु छ भने, परमेश्वरले चाहेको व्यक्ति बन्नु छ भने परमेश्वरले दिनुभएको कामहरूलाई हाम्रो जीवनमा गर्नु पर्दछ, तब हामी बन्न सक्दछौँ। यस 2 अध्यायको 10 पद पढ्न चाहन्छु, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँड्यौँ भने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। हेर्नुहोस् त, अब परमेश्वरको इच्छा के हो भने हामी असल काम गर्नको निम्ति सृष्टि गरिएका हौँ। परमेश्वरले हामीलाई असल काम गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको। यदि हामी साँच्चै परमेश्वरको नजरमा असल काम गर्छौँ, आज संसारमा छौँ, हाम्रो जीविका आर्जन गर्नको निम्ति, जीविका चलाउनको निम्ति हामी काम बिजनेस हामीले गर्नुपर्ने हुन्छ, हाम्रो व्यापार गर्नुपर्ने हुन्छ। त्यो समयमा हामी ठगी लुटपाट गरेर दुई नम्बरी गरेर होइन, तर इमान्दारी साथ जब हामी काम गर्छौँ भने, राम्रो असल काम गर्छौँ भने प्रभुले त्यस्तो व्यक्तिलाई मन पराउनुहुन्छ। त्यसैले काम अनुसार प्रभुले हामीलाई मन पराउनुहुन्छ। हामीले असल काम गऱ्यौँ, परमेश्वरले मन पराउने काम गऱ्यौँ, परमेश्वरले दिएको आज्ञालाई पुरा गऱ्यौँ, परमेश्वरले दिएका कामहरूलाई हामीले पुरा गऱ्यौँ भने उहाँले मन पराउनुहुन्छ। अर्को भन्छ हृदयबाट सत्य बोल। आज यो हृदय छ नि, के भन्छ, मूल कुरा हो, जीवनको मूल कुरा हो। हितोपदेश 4 अध्यायमा हामी पाउँदछौँ कि जीवनको सबभन्दा मूल्य कुरा चाहिँ के हो? हृदय हो। त्यसलाई सुरक्षित राख। अनि प्रभुले के भन्नुभयो? तिमीहरूको हृदय चाहिँ है, जब यो हाम्रो हृदय चाहिँ परमेश्वरको निम्ति एउटा असल घर पनि हो, असल घर बनाउन सक्छौँ, असल घर हो। अनि यो हृदयमा चाहिँ हामी असल सत्य कुरा बोल्नुपर्छ। यो हृदयबाट परमेश्वरको महिमाको कुरा बोल्नु पर्दछ प्रियजनहरू। अनि यो हृदयलाई हामीले हमेसा परमेश्वरको वासस्थान बनाउनु पर्छ, तब परमेश्वरले चाहनुभएको व्यक्ति हामी बन्न सक्छौँ। अनि अर्को कुरा, जसले आफ्नो जिब्रोले अर्को निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन, जसले र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। हेर्नुहोस् त, यहाँनिर महत्त्वपूर्ण कुरा छ। तीनवटा कुरा हामीले जीवनमा गर्नु हुँदैन। यदि त्यो कुरा गरेनौँ भने हामी परमेश्वरको मनपर्ने व्यक्ति बन्छौँ। पहिलो कुरा जिब्रो। हामी यो जिब्रोलाई परमेश्वरको निम्ति हामीले प्रयोग गर्नुपर्छ। आज बाइबलमा भनेको छ यो जिब्रोमा चाहिँ जीवनमा र मृत्यु छ भनेर भनिएको छ वचनमा है। हितोपदेश 18 अध्यायको 21 पदमा भन्छ जीवन अनि मृत्युको शक्ति जिब्रोमा छ भनेर भनिएको छ। त्यसकारण आज यो जिब्रोलाई हामीले जब परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छौँ भने यो जिब्रोबाट हामीले अरूलाई मृत्युको हुने कुरा, सराप्ने कुरा गर्नु हुँदैन। याकुबले यस्तो भन्नुहुन्छ कि हामी प्रभु र पिताको प्रशंसा गर्छौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई सराप्छौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छ।
मेरा भाइयो, यस्तो नहुनु पर्ने हो भनेर याकुबले 3 अध्यायको 9 र 10 पदमा भन्नुहुन्छ। प्रियजनहरू, आज हाम्रो यो ओठ जिब्रोबाट केवल परमेश्वरको महिमा हुनुपर्छ। यो जिब्रोले हामी परमेश्वरलाई पनि आराधना गर्छौँ, तर यही जिब्रोले आराधना गरिसकेपछि परमेश्वरका जनहरूको कुरा काट्छौँ है। एउटा झुन्ड बनाएर फलानाको यो यस्तो, यो पास्टर यस्तो, यो विश्वासी यस्तो भनेर जब हामी कुरा काट्छौँ भने हामी परमेश्वरले मन परेको व्यक्ति बन्न सक्दैनौँ। त्यसकारण प्रियजनहरू, हामी जिब्रोलाई हामी परमेश्वरको योग्यको बनाउनको निम्ति हमेसा परमेश्वरलाई महिमा दिने मात्रै काम गरौँ, अर्काको निन्दा गर्ने काम नगरौँ, अर्काको निन्दा गर्ने काम नगरौँ। त्यसैले भन्छ कि अरूको निन्दा नगर्नुहोस् यो जिब्रोले। जब त्यो गर्दैनौँ भने परमेश्वरले हामीलाई मन पराउनुहुन्छ भनेर यहाँ लेखिएको छ। अनि जब हामीले जिब्रोलाई जब राम्रोसँग प्रयोग गर्न सक्यौँ, जब जिब्रोलाई परमेश्वरको महिमाको निम्ति सधैँ प्रयोग गर्न सक्यौँ भने हामी छिमेकीको पनि हामी बिगार गर्न सक्दैनौँ अनि साथीभाइको पनि हामी अपमान गर्न सक्दैनौँ। यसरी भनेको छ, तिम्रो छिमेकीलाई तिमी आफै झैँ प्रेम गर भनेको छ। हामी आफैलाई कति प्रेम गर्छौँ, त्यस्तै गरेर हाम्रो छिमेकीलाई पनि हामीले प्रेम गर्नुपर्छ भनेर वचनले हामीलाई सिकाउँछ। अनि छिमेकी को? छिमेकीको तपाईँको नजिकको मान्छे, नजिकको छ तपाईँको सामने, तपाईँको विश्वासी परिवार, तपाईँको मण्डली परिवार, तपाईँको सबै आफन्तहरू, तिनी सबै तपाईँको छिमेकी हुन्। तिनीहरूको हामीले बिगार हुने काम होइन, तर उनीहरूलाई हामीले आफै झैँ प्रेम गर्नुपर्छ। थाहा छ हामी आफैलाई कति प्रेम गर्छौँ, त्यो कुरा तपाईँलाई थाहा छ। हामी संसारमा हामी जति जे भए तापनि सबभन्दा पहिला हामी आफैलाई ज्यादा प्रेम गर्छौँ। कसैले भनेका थिए, म एउटा उदाहरण दिन चाहन्छु। एउटा आमा रहेछ अनि एउटा सानो बालक रहेछ। अनि आमा र बालक नजिकै एउटा आगाको नजिकै बसेको रहेछन्। अनि अचानक त्यो आगाको है कोइला, त्यो तातो कोइला, आगाको त्यो तातो कोइला एउटा चाहिँ नानीमा पर्यो, एउटा चाहिँ आमाको उहाँ पर्यो। नानीले आफैले त फाल्न सक्दैन, तर आमाको उहाँ पर्दाखेरि, सँगै पर्दाखेरि पहिला के गरे, नानीको फाल्नुभन्दा पहिला आमाले आफ्नो शरीरमा भएको त्यो आगाको कोइलालाई, तातो कोइलालाई फाल्यो, त्यसपछि नानीको फाल्यो शरीरबाट, त्यसपछि नानीको शरीरबाट त्यो कोइला फाल्यो। भन्न खोजेको के हो भने त्यो आमाले चाहिँ त्यहाँनिर सबभन्दा पहिले आफैलाई प्रेम गरेको कारणले गर्दा आफै सुरक्षित रहन खोजिन्। त्यसैले आज आफै झैँ भनेको के हो भने हामी सोध्छौँ होला हामी आफूभन्दा ज्यादा अरूलाई प्रेम गर्छौँ, होइन। वास्तवमा हेऱ्यो भने हरेक व्यक्ति सबभन्दा पहिले आफैलाई नै प्रेम गर्छ। त्यसैले बाइबलले भन्छ आफै झैँ तिमीहरू आफ्नो छिमेकीलाई प्रेम गर है। त्यसकारण अब जसले आफै झैँ आफ्नो छिमेकीलाई प्रेम गर्छ भने, जसले जिब्रोलाई राम्रो कुराको निम्ति, परमेश्वरको महिमाको निम्ति, परमेश्वरलाई मनपर्ने कुराको निम्ति प्रयोग गर्छ भने छिमेकीको पनि बिगार गर्दैन, भाइ दाजुभाइको पनि अपवाद फैलाउँदैन। त्यस्तो व्यक्तिलाई प्रभुले मन पराउनुहुन्छ। अनि 4 पदमा भनेको छ यहाँनिर, जसले भ्रष्ट मानिसलाई घृणा गर्छ र परमप्रभुको भय मान्नेहरूलाई आदर गर्छ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा कहिले भुल्दैन। यहाँनिर प्रियजनहरू, एकअर्कालाई आदरको कुरा छ। आज हामी प्रभुको प्रियजनहरूले एकअर्कालाई आदर गर्न जरुरी छ। बाइबलमा हामी धेरै ठाउँमा पाउँछौँ एकअर्कालाई तिमीहरू आदर गर भनेर। फिलिपी 2 अध्यायमा पनि भन्छ कि तिमीहरू एकअर्कामा आदर गर। आज यो आदरको कुरा हामीले गर्न जरुरी छ। कसलाई गर्ने? जो परमेश्वरको भय मान्दछ, जो परमेश्वरको दृष्टिमा असल छ, त्यस्तो व्यक्तिलाई हामीले आदर गर्न जरुरी छ। तपाईँको पास्टरलाई तपाईँ आदर गर्नुहोस्, तपाईँको अगुवालाई आदर गर्नुहोस्। त्यही पास्टर र अगुवाको बारेमा कहिले कुरा नकाट्नुहोस्। अनि अर्को विश्वासी भाइ बहिनीको बारेमा कुरा नकाट्नुहोस्, उहाँहरूलाई आदर गर्नुहोस्। अनि बाइबलमा त यो भनेको छ कि वचन प्रचार गर्ने, प्रभुको सेवा गर्ने प्रभुको प्रियजनहरू डबल आदरको योग्य हुन्छन् भनेको छ। हेर्नुहोस् त, डबल आदरको योग्य हुन्छन् भनेर प्रभुको वचनले भन्छ। त्यसैले हामीले आफ्नो प्रियजनहरूलाई, हामीले आफ्नो विश्वासी मण्डली परिवारहरूलाई, परमेश्वरको भय मान्ने व्यक्तिहरूलाई, पास्टरहरूलाई, अगुवा लिडरलाई जब हृदयदेखि हामी आदर गर्न सक्यौँ भने प्रियजनहरू, त्यस्तो व्यक्तिलाई प्रभुले मन पराउनुहुन्छ। हामीले आदर गर्न जरुरी छ। अनि यहाँ भनेको छ 4 पदको दोस्रो खण्डमा, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा कहिले भुल्दैन। यो महत्त्वपूर्ण कुरा छ। आज हामी संसारमा धेरै प्रभुको प्रियजनहरूले परमेश्वरसँग वायदा गर्छ, प्रतिज्ञा गर्छ, प्रभु तपाईँले मलाई यो कुरा गरिदियो भने, राम्रो जब दियो भने म तपाईँलाई के गर्नेछौँ, दशांश भेटी दिनेछौँ। प्रतिज्ञा विभिन्न प्रकारको हुनसक्छ। दशांश भेटीको प्रतिज्ञा हुनसक्छ, समयको प्रतिज्ञा गर्नुहुन्छ होला, अनि बाइबल रिडिङको प्रतिज्ञा गर्नु होला हुन्छ होला, अनि कुलतबाट फँसेर म परमेश्वरको महिमा गर्ने, सधैँ अब परमेश्वरलाई समय दिने त्यो प्रतिज्ञा गर्नुहुन्छ होला। तर ती प्रतिज्ञा गरेपछि हामीले निभाउन आवश्यक छ। हामीले आत्मिक रूपमा प्रभुमा जीवन जिउने भन्ने प्रतिज्ञा गरेका हुन्छौँ। पानीको ब्याप्टिजम लिइसकेपछि अब मरे पनि प्रभुकै, बाँचे पनि प्रभुकै भनेर हामी प्रतिज्ञा सहित प्रभुको राज्यमा आउँछौँ। ती सबै प्रतिज्ञालाई हामीले पुरा गर्नै पर्छ प्रियजनहरू, यदि हामी परमेश्वरको मनपर्ने व्यक्ति बन्ने हो भने। यहाँनिर पनि भनेको छ, जब तिमीहरूले प्रतिज्ञा गर्छौ भने तिम्रो हानि हुँदा पनि तिमीले प्रतिज्ञा त्यसलाई पुरा गर भन्नुभएको छ। प्रियजनहरू, एउटा उदाहरण दिन चाहन्छु म। यो उदाहरण चाहिँ मैले एउटा पुस्तकमा पढेको हो, त्यो उदाहरण म तपाईँको बिचमा दिन चाहन्छु। प्रियजनहरू, एउटा बाख्रा रहेछ, अनि त्यो बाख्रा चाहिँ जङ्गलमा चर्न गएको रहेछ। त्यसको दुईवटा पाठाहरू रहेछ, त्यो घरमै छोडेको रहेछ अनि जङ्गलमा चर्न गएको रहेछ। जब जङ्गलमा चर्न गयो, एक्कासी त्यो बाघको र त्यसको जम्का भेट हुँदछ अनि बाघले त्यसलाई खानको निम्ति आक्रमण गर्दछ बाख्रालाई है। अनि बाख्रालाई आक्रमण गर्न खोजिसकेपछि बाख्रा रुँदै कराउँदै अनि बाघलाई बिन्ती गर्छ, मलाई तपाईँ नखानुहोस्, मलाई तपाईँ नखानुहोस् है, मलाई खायो भने मेरो घरमा दुईवटा नानीहरू छ, जो दुईवटा पाठा छन्, त्यसको हेरविचार कसले गर्ने हो, प्लिज मलाई नखानुहोस् भन्दाखेरि बाघले भनेर छ, होइन म तँलाई खान्छु, म धेरै भोकाएको छु, म खान्छु भनेर फेरि आक्रमण गर्न खोजेर छ। फेरि रुँदै कराउँदै त्यो बाख्राले बाघलाई बिन्ती गरेछ, प्लिज मलाई नखानुहोस्, आज नखानुहोस्, खाए पनि भोलि खानुहोला, भोलि म यहाँ आउँछु त्यसपछि खानुहोला भन्दाखेरि बाघले भन्यो, म कसरी विश्वास गरौँ तिमी भोलि यहाँ आउँछौ भनेर बाघले झपारेर भने। त्यसपछि बाख्राले भन्यो, हजुर महाराज, म भोलि जसरी पनि आउँछौँ, आज म आफ्नो नानीहरूलाई भेट्न दिनुहोस्, भोलि म यही समयमा यहाँ आउँछु, तब तपाईँले मलाई खानुहोला भनेर रुँदै बिन्ती गर्दाखेरि बाघले हुन्छ भनेर त्यो बाख्रालाई छोडिदियो रहेछ। बाघले छोडिदिइसकेपछि अनि त्यो बाख्रा चाहिँ घरमा आयो। घरमा निराशा भएर आयो। आइसकेपछि उसको दुईवटा पाठाले सोध्यो, उसको अनुहार निराशा भएको कारणले, आमा तपाईँ किन निराशा हुनुहुन्छ भनेर त्यो बाख्रालाई सोद्धा ती पाठाहरूले, अनि बाख्राले भने, हेर त भोलि मलाई बाघले आक्रमण गरेर खानेछ र आज खान्थ्यो, आज मैले उसलाई बिन्ती गरेर मैले बिन्ती गरेँ अनि त्यसपछि आज मलाई छोडिदियो, आज म तिमीलाई भेट्न आएको, भोलि चाहिँ मैले त्यही स्थानमा गएर म त्यसको लागि शिकार बन्नुपर्छ अनि त्यसले मलाई खान्छ, त्यसकारण म निराशा छौँ, तिमीहरूको भविष्य सोचेर भन्यो त्यो बाख्राले। त्यस्तो भनिसकेपछि अनि ती रुए, ती पाठाहरू रुइसकेपछि अनि बाख्रालाई भन्यो, त्यसो भए हामीलाई पनि किन बाँच्नु छ, हामीलाई पनि लग, हामी पनि त्यही मर्ने जग्गा हामी जान्छौँ भन्ने रहेछ। होइन नानीहरू तिमी नआऊ भन्दाखेरि होइन होइन भनेर ती दुइटै पाठा त्यो बाख्रासँग रुँदै कराउँदै उहाँको पछि पछि अर्को दिन आए। जब ठाउँमा त्यही भने ठाउँमा अनि ती बाख्रा र पाठा पुग्यो। त्यसपछि बाघले उनलाई देखेर अचम्म पर्यो, ओहो कति विश्वासयोग्य। अनि बाघलाई सोध्यो, तिमीलाई यति विश्वासयोग्य कसरी भयो, तिमी आफ्नो पाठासहित आज मेरो सामने शिकार बनेर आयो, मृत्युको मुखमा आयो भन्दाखेरि बाख्राले भने, हेर्नुहोस् कि मैले तपाईँसँग जुन प्रतिज्ञा गरेको थियो त्यो प्रतिज्ञा अनुसार आज म तपाईँको नजिक आएकी छु है, म नजिक आएको छु, आज तपाईँ मलाई खान सक्नुहुन्छ भन्दाखेरि बाघले चाहिँ त्यो पाठालाई देखेर, त्यो बाख्राको भित्र जो दुख देखेर, त्यो मर्न लागेको डरलाई देखेर बाघले तिनीहरूलाई आक्रमण गरेन अनि छोडिदियो। प्रियजनहरू, हामी यो कथाबाट के पाउँछौँ भने बाख्राले आफू मृत्युसम्म गई आफ्नो प्रतिज्ञालाई उनले पुरा गरे है। मृत्यु उसको जीवन नोक्सानमा थियो, पीडामा थियो, तर पनि आफ्नो त्यो प्रतिज्ञालाई बाघसँग गरेको प्रतिज्ञालाई पुरा गर्नको निम्ति मृत्युसम्म गए। आज तपाईँ र मैले पनि यो कथाबाट यो बुझ्छौँ कि हामी परमेश्वरसम्म कोही भाकल गर्छौँ, कोही प्रतिज्ञा गर्छौँ भने त्यो हामीले पुरा गर्नै पर्छ। आज कतिजना परमेश्वरसँग भाकल गर्छ, प्रभु तपाईँले मलाई राम्रो जब दियो भने म तपाईँलाई दशांश दिनेछु।
अनि भाकल त गर्छ तर दशांश दिँदैन प्रियजनहरू। अनि कतिजनाले भन्छ, प्रभु मलाई त्यो नानी दिनुहोस्, मलाई सन्तान दिनुहोस्, यो सन्तान तपाईँको राज्यको निम्ति प्रयोग गर्छौँ भन्छ। तर जब ऊ नानी जन्मिन्छ, हुर्किँदै जान्छ, तर संसारको निम्ति प्रयोग गर्छ, परमेश्वरको राज्यमा उनी डोर्याउँदैन। आज धेरै मानिसहरू यस्ता छन्, त्यस्ता मान्छेलाई प्रभुले मन पराउनुहुन्न। प्रियजनहरू, प्रभुले त्यसलाई मन पराउनुहुन्छ कि हाम्रो जुन परमेश्वरसँग भाकल हुन्छ, जुन प्रतिज्ञा हुन्छ, त्यो प्रतिज्ञालाई हामी पुरा गर्नुपर्छ। हाम्रो जीवनमा दुःख होस्, कष्ट होस्, पीडा होस्, अभाव होस् या हाम्रो जीवनमा नोक्सान होस्, जस्तो अवस्थामा पनि तपाईँले परमेश्वरसँग आफ्नो भाकल चाहिँ पुरा गर्नुहोस्। तब प्रभुले तपाईँलाई चाहनुहुनेछ, तब त्यस्तो व्यक्तिलाई प्रभुले मन पराउनुहुनेछ। त्यसकारण आज म तपाईँहरूलाई यो वचनद्वारा भन्न चाहन्छु कि प्रभु चाहिँ निर्दोष व्यक्तिलाई मन पराउनुहुन्छ। प्रभु चाहिँ जसले ठिक ठिक काम गर्छ त्यस्तो व्यक्तिलाई मन पराउनुहुन्छ। प्रभु चाहिँ जो सत्य कुरा बोल्छ त्यस्तो व्यक्तिलाई मन पराउनुहुन्छ। प्रभु चाहिँ जसले अरूको निन्दा गर्दैन है, त्यस्तो व्यक्तिलाई प्रभुले मन पराउनुहुन्छ। छिमेकीको बिगार गर्दैन त्यस्तो व्यक्तिलाई मन पराउनुहुन्छ। भाइहरूको अपवाद फैलाउँदैन त्यस्तो व्यक्तिलाई प्रभुले मन पराउनुहुन्छ। अनि प्रभुले चाहिँ आफ्नो प्रतिज्ञा पुरा गरेको मन पराउनुहुन्छ। यो वचनद्वारा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आफैले आफैलाई जाँच्नुहोस्, तपाईँ साँच्चै परमेश्वरले मन पराउने व्यक्ति हुनुभएको छ त्यो तपाईँहरूलाई जाँच्नुहोस्। किनकि हामी एक अर्कालाई जाँच्न सक्दैनौँ, केवल तपाईँ आफैलाई जाँच्नुहोस् अनि तपाईँलाई प्रभु जाँच्न सक्नुहुन्छ। तपाईँको के कमी छ प्रभु जान्नुहुन्छ। त्यसैले आज म तपाईँहरूलाई यो वचनद्वारा यही उत्साहित गर्न चाहन्छु। हामी 2021 मा छौँ। यो समय हामीले आफैलाई जाँच्ने समय हो कि साँच्चै म मेरो रहनसहनबाट, मेरो बोली वचनबाट, मेरो क्रियाकलापबाट, मेरो हरेक उठाइ बसाइबाट के परमेश्वरलाई मनपर्ने व्यक्ति बनेको छौँ भनेर जाँच्नुहोस्। आज यो वचन सुनेर जाँच्नुहोस्। अनि यदि जाँच्नुहोस् अनि तपाईँ आफैलाई पत्ता लगाउनुहोस्, ए म यहाँनिर कमजोरी छौँ भने फेरि तपाईँ निर्दोष चालहरू परमेश्वरमा चाल्नुहोस्, खराब चालहरू सब छोड्नुहोस्, परमेश्वरलाई मन नपर्ने सबै कुरा हटाउनुहोस्, केवल मन पर्ने कुरा परमेश्वरको नजरमा तपाईँ गर्नुहोस् अनि परमेश्वरले चाहेको व्यक्ति तपाईँ बन्न सक्नुहुनेछ।